पहिलो राजाहरूको पुस्तकबाट लिएको पाठ, पहिलो राजा 13 अध्यायको 1 देखि 34 सम्म। पाठको विषय बेथेलको वेदीलाई सराप। प्रभुको वचनले प्रेरित भएर एक परमेश्वर भक्त यहूदाबाट बेथेल आए। जब यारोबाम बलि चढाउनलाई वेदी छेउ उभिरहेका थिए, प्रभुको वचनले प्रेरित भएर तिनले वेदी विरुद्ध यसो भन्दै कराए, हे वेदी, वेदी, प्रभु यसो भन्नुहुन्छ, दाउदको घरानामा यसिया नामक बालकको जन्म हुनेछ। उसले पहाडी देशस्थलको ती पुजारीहरू जसले तिमीमाथि बलिहरू चढाउँछन् तिनीहरूको हत्या गर्नेछ अनि तिमीमाथि मानव हाडहरू जलाउनेछ। तिनले त्यही दिन यसो भन्दै एउटा चिनो दिए, प्रभुले भन्नुभएको चिनो यही हो, यो वेदी टुक्रा टुक्रा पारेर भत्काइनेछ अनि यसमाथि खरानी पोखाइनेछ। जब राजा यारोबामले परमेश्वर भक्तले बेथेलमा वेदी विरुद्ध भनेको कुरा सुने, उनले वेदीबाटै हातको इसाराले देखाएर भने, त्यसलाई समात। तर त्यस व्यक्तिप्रति फैलिएको उनको हात सन्न भयो अनि त्यसलाई उनले आफूतिर तान्नै सकेनन्। वेदी पनि टुक्रा टुक्रा परेर भत्कियो अनि वेदीबाट खरानी पोखियो, प्रभुको वचनले प्रेरित भई परमेश्वर भक्तले दिएको चिनो अनुसार। तब राजाले परमेश्वर भक्तलाई भने, प्रभु तिम्रो परमेश्वरलाई अनुनय गरेर मेरो निम्ति प्रार्थना गरिदेऊ, जसमा कि मेरो हात पहिलेको जस्तै होस्। परमेश्वर भक्तले परमेश्वर प्रभुलाई अनुनय गरे अनि राजाको हात पहिलेको जस्तै ठिक भयो। तब राजाले परमेश्वर भक्तलाई भने, मसित घर आऊ अनि खाना खाऊ, अनि म तिमीलाई एउटा कोसेली दिनेछु। तर परमेश्वर भक्तले जवाफ दिए, यदि तपाईँले मलाई आफ्नो आधा महल नै दिए पनि म तपाईँसित त्यसभित्र पस्दिनँ। म त्यहाँ केही खान्न वा पिउँदिनँ, कारण मलाई प्रभुले आज्ञा गर्नुभएको छ कि केही नखानु अनि केही नपिउनु, अनि जुन बाटो भएर म आएँ त्यही बाटो नफर्किनु। त्यसै कारण तिनी अर्कै बाटो भएर गए। तिनी बेथेल आएको बाटो भएर फर्केनन्। त्यसताक बेथेलमा एक बुढा प्रवक्ता बस्दथे। उनका पुत्रले आएर त्यस दिन बेथेलमा परमेश्वर भक्तले गरेको सबै कुराहरू बताए। तिनले राजालाई भनेका वाक्यहरू पनि तिनीहरूले आफ्नो पितालाई बताए। तिनीहरूका पिताले तिनीहरूलाई सोधे, तिनी कुन बाटो भएर गए? उनका पुत्रहरूले यहूदाबाट आएका परमेश्वर भक्तले लिएको बाटो देखाए। उनले आफ्ना पुत्रहरूलाई भने, मेरो निम्ति एउटा गधामा आसन लगाइदेऊ। तिनीहरूले आसन लगाइदिए अनि उनी त्यसमा चढे। उनले परमेश्वर भक्तलाई पछ्याए अनि तिनले एक बद्राथ वृक्षमुनि बसिरहेको भेटाए र तिनलाई सोधे, के तपाईँ नै यहूदाबाट आएको परमेश्वर भक्त हुनुहुन्छ? अनि तिनले भने, हो, मै हुँ। तब उनले तिनलाई भने, मसित मेरो घरमा आउनुहोस्, केही भोजन गरौँ। म तिमीसित फर्केर जान सक्दिनँ, तिनले जवाफ दिए, अथवा यहाँ केही खाना खान वा पिउन सक्दिनँ, कारण मलाई प्रभुको वचनले भनेको छ, तिमीले त्यहाँ खाने वा पिउने छैनौ अनि आएको बाटो भएर फर्कने पनि छैनौ। अनि उनले जवाफ दिए, म पनि तपाईँ झैँ एक प्रवक्ता हुँ अनि प्रभुका वचनले प्रेरित भएर एक स्वर्गदूतले मलाई भने, तिनलाई तिमीसित आफ्नो घर लिएर आऊ, आफूसित खाना खान अनि पिउनलाई। उनले तिनलाई झुट भनिरहेका थिए। परमेश्वर भक्त उनीसित फर्केर आए अनि उनको घरमा भोजन गरे, जलपान गरे। जसै तिनीहरूले टेबलमा बसिरहेथे, तिनलाई फर्काई ल्याउने प्रवक्ता कहाँ प्रभुको वचन आयो अनि उनले यहूदाबाट आएको परमेश्वर भक्तलाई सम्बोधन गरे, प्रभु यसो भन्नुहुन्छ, तपाईँले प्रभुको आज्ञा नमानेको हुनाले अनि प्रभु तपाईँको परमेश्वरले अह्राउनु भएका आदेशहरू पालन नगरेको हुनाले, तर फर्किआई उहाँले मनाही गर्नुभएको ठाउँमा भोज र जलपान गरेको हुनाले तपाईको शव तपाईका पुर्खाहरूको चिहानमा पुग्ने छैन। उनीहरू भोजन र जलपान गरिसकेपछि त्यस प्रवक्ताले तिनको निम्ति गधामा आसन लगाइदिए। तिनी फर्केर आफ्नो बाटो लागे। एउटा सिंहले बाटोमा भेटेर तिनलाई मार्यो। तिनको शव बाटोमा परिरह्यो, त्यसको छेउमा गधा उभिरह्यो। त्यो सिंह पनि शवको छेउमा उभिरह्यो। केही यात्रीहरूले बाटोमा एउटा शव परिरहेको अनि शवको छेउमा एउटा सिंह उभिरहेको देख्यो अनि गएर त्यो बुढो प्रवक्ता बस्ने नगरमा त्यसबारे बताइदियो। जब त्यस व्यक्तिलाई तिनको यात्राबाट फर्काई ल्याउने प्रवक्ताले यसबारे सुने, तब उनले भने, त्यो परमेश्वर भक्त हो जसले प्रभुको वचन मानेन। तसर्थ प्रभुले तिनलाई सिंहकहाँ सुम्पिदिनुभयो, जसले प्रभुको वचन पूर्ण गर्नलाई तिनलाई छतविछत पारेर मार्यो। उनले आफ्ना पुत्रहरूलाई भने, मेरो निम्ति गधामा आसन लगाइदेऊ। जब तिनीहरूले गधामा आसन लगाइसके, उनी गए अनि त्यस व्यक्तिको शवलाई बाटोमा परिरहेको भेटाए। शवको छेउमा गधा र सिंह खडा थियो। सिंहले न त शरीर नै खाएको थियो, न गधालाई नै छतविछत पारेको थियो। प्रवक्ताले परमेश्वर भक्तको शव उठाएर गधामा हाले अनि आफ्नो नगरमा फर्काएर ल्याए, त्यसमाथि शोक मनाउनलाई अनि त्यसलाई दफनाउनलाई। उनले शवलाई आफ्नै चिहानमा दफनाए अनि तिनीहरूले यसो भन्दै तिनको निम्ति शोक मनाए, हाय मेरो भात्रा। तिनलाई दफनाइसकेपछि प्रवक्ताले आफ्ना पुत्रहरूलाई भने, जब म मर्छु मलाई परमेश्वर भक्त दफनाएको त्यही चिहानमा नै दफनाउनु। मेरा हाडहरूलाई तिनका हाडहरूको छेउमा राखिदिनु, कारण प्रभुको वचनले प्रेरित भएर बेथेलमा वेदी अनि सामरिया नगरहरूका पहाडी देवस्थल विरुद्ध जुन वाक्यहरू तिनले भने, ती सबै अवश्य नै पूरा हुनेछन्। यो घटनापछि पनि यारोबामले आफ्नो दुष्टाइ पथहरू छोडेनन्, तर अझै पनि देवस्थलको निम्ति साधारण मानिसहरूबाट पुजारी नियुक्त गरी नै रहे। पुजारी हुन चाहने कसैलाई पनि पवित्रीकरण गरेर उनले देवस्थलको निम्ति नियुक्त गर्दथे। यस्तो व्यवहारले यारोबाम घरानालाई पापी बनायो अनि त्यसको पतन गरायो अनि पृथ्वीबाट नामोनिशान मेटायो। पहिलो राजाहरूको पुस्तकबाट लिएको पाठ, पहिलो राजा 14 अध्यायको 1 देखि 31 सम्म। पाठको विषय यारोबाम पहिलो। त्यसै समय यारोबामको पुत्र अबिया बिमार भयो अनि यारोबामले आफ्नी पत्नीलाई भने, उठ, आफ्नो भेष बदली गर, ताकि कसैले पनि तिमीलाई यारोबामकी पत्नी भनेर नचिनोस्। अनि सिलो जाऊ, प्रवक्ता अहिया त्यहाँ छन्, त्यही व्यक्ति जसले भन्नुभएको थियो कि म यी मानिसहरूको राजा हुनेछु। आफूसित 10वटा रोटी, केही केक र एक डब्बा मह लिएर तिनी कहाँ जाऊ। तिनले तिमीलाई बताउने छन् कि बालकको के हुनेछ। यारोबामकी पत्नीले त्यसै गरिन्। ऊ उठेर सिलोतर्फ लागिन् अनि अहियाको घरमा आइपुगिन्। अब अहियाले चाहिँ केही देख्दैनथ्यो, कारण तिनको आयुले गर्दा तिनका आँखाहरू कमजोर बनिसकेका थिए। तर प्रभुले तिनलाई भन्नुभएको थियो, यारोबामकी पत्नी आफ्नो बिमार पुत्रबारे तिमीबाट केही जान्न आइरहेछन्, कारण ऊ बिमार छ। तिमीले उसलाई यसो यसो भन्नु। जब ऊ आउँछे, उसले कुनै स्त्रीले झैँ स्वाङ पार्नेछे। तसर्थ जब अहियाले दरवाजामा उसको पदचाप सुने, तिनले भने, यारोबामकी पत्नी, भित्र आऊ। किन अरू झैँ स्वाङ पार्दैछौ? मेरोमा तिम्रो निम्ति खबर छ। जाऊ, यारोबामलाई भनिदेऊ, प्रभु इस्राएलको परमेश्वर यसो भन्नुहुन्छ, मैले तिमीलाई मानिसहरूबाट उठाएँ अनि मेरो जाति इस्राएलको नेता बनाएँ।
मैले दाऊदको घरबाट साम्राज्य खोसेर तिमीलाई दिएँ, तर तिमी मेरो सेवक दाऊद झैँ भएको छैनौ, जसले मेरो आज्ञावली मानेर आफ्नो पूर्ण हृदय लिई मेरो नजरमा सठिक हुने कामहरू गरेर मलाई पछ्यायो। तिमीले त आफू अघि गएकाहरूभन्दा अधिक दुष्टाइ गर्यौ। तिमीले गएर अन्य देवताहरू द्रवीभूत मूर्तिहरू बनायौ, जसले मलाई क्रोधित बनायो, अनि तिमीले मलाई आफूपछि छोड्यौ। तसर्थ हेर, म यारोबामको घरानामा महाविपत्ति हालिदिनेछु अनि यारोबाम परिवारको प्रत्येक नरको नाश गरिदिनेछु, इस्राएलमा चाहे स्वतन्त्र होस् या दास नै। अनि मानिसले जसलाई मललाई केही नराखी बढालेर फ्याँक्दछ, त्यसरी म यारोबामको घरानालाई बढालेर फ्याँक्नेछु। यारोबामको परिवारका जति सहरमा मर्नेछन्, तिनीहरूलाई कुकुरहरूले खानेछन्, अनि जति पनि देहातमा मर्छन्, तिनीहरूलाई उड्ने पक्षीहरूले खानेछन्, कारण प्रभुले यसो भन्नुभएको छ। तसर्थ उठ अनि आफ्नो घर जाऊ। तिम्रो खुट्टा सहरमा पर्ने बित्तिकै त्यो बालक मर्नेछ। सारा इस्राएलले उसको निम्ति शोक मनाएर उसलाई दफनाउनेछ, अनि यारोबामको परिवारमा उसले मात्र उचित दफन पाउनेछ, कारण यारोबामको परिवारमा उसमा मात्र परमेश्वरले केही असल पाउन सक्नुहुन्छ। यसबाहेक प्रभु स्वयंले इस्राएलको निम्ति एक राजा उठाउनुहुनेछ, जसले यारोबामको घरानालाई सिध्याउनेछ। प्रभुले इस्राएललाई हल्लाउनुहुनेछ जबसम्म पानीको निगालो झैँ त्यो काम्ने छैन, अनि उहाँले इस्राएललाई यो असल भूमिबाट उन्मूलन गर्नुहुनेछ, जसलाई उहाँले तिनीहरूको पुर्खाहरूलाई दिनुभएको थियो, अनि उहाँले तिनीहरूलाई त्यो नदी पारीसम्म छरपष्ट पार्नुहुनेछ, कारण तिनीहरूले अशेरा देवीहरूलाई आफ्नो बनाएर प्रभुलाई क्रुद्ध बनाए। यारोबामले गरेका पापहरू अनि इस्राएललाई गर्न लगाएका पापहरू बदला उहाँले इस्राएललाई त्याग्नुहुनेछ। यारोबामकी पत्नी उठी अनि बिदा लिएर फर्किए। उसले तिर्जामा पुगेर जब आफ्नो महलको सङ्घार नाघी, त्यो केटो मर्यो। तिनीहरूले त्यसलाई दफनाए अनि सारा इस्राएलले उसको निम्ति शोक मनायो, जसरी प्रभुले आफ्नो सेवक प्रवक्ता अहियाद्वारा भन्नुभएको थियो। यारोबामको बाँकी इतिहास, उनले चलाएका युद्धहरू, उनले कसरी शासन गरे, त्यो सब इस्राएलका राजाहरूको वार्षिक इतिहास पुस्तिकामा दर्ता गरिएको छ। यारोबामको शासन 22 वर्षसम्म चल्यो। त्यसपछि उनले पनि आफ्ना पुर्खाहरूसित विश्राम लिए। उनको पुत्र नदाब उनीपछि राजा भए। यहूदामा सुलेमानको पुत्र रहबाम राजा थिए। तिनी सिंहासनमा बस्दा 41 वर्षको थिए अनि तिनले 17 वर्षसम्म यरूशलेममा शासन गरे, त्यो सहरमा जहाँ प्रभुले इस्राएलका सबै कुलहरूबाट आफ्नो नाम राख्नलाई रोज्नु भएको थियो। तिनकी माताको नाम अम्मोनी नौमा थियो। यहूदाले प्रभुको नजरमा दुष्टाइ गरे अनि आफ्ना पुर्खाहरूले गरेका सबै पापहरू भए तापनि तिनले उनीहरूभन्दा अधिक प्रभुको ईर्ष्या भड्काए। तिनीहरूले आफ्ना निम्ति देउरालीहरू, पवित्र शिलाहरू अनि अशेरा देवीहरूका खम्बाहरू बनाए, प्रत्येक अग्लो डाँडामा अनि हरेक बाक्लो वृक्षमुनि। यसभन्दा अधिक त्यस भूमिभरि देवस्थलहरूसित सम्बन्धित नरवेश्याहरू पनि थिए। तिनले ती राष्ट्रहरूका घृणित प्रथाहरू अपनाए, जसलाई प्रभुले इस्राएलीहरूको सामुबाट खेद्नु भएको थियो। रहबामको पाँचौं वर्षमा मिश्रको राजा शिशकले यरूशलेममा आक्रमण गरे अनि प्रभुका मन्दिरको सारा सम्पत्ति अनि राजभवनको सारा सम्पत्ति लगेर गए। उनले सबै लगे, साथै सुलेमानले बनाएका सुनका ढालहरू। तिनीहरूको बदलीमा राजा रहबामले काँसाका ढालहरू बनाए अनि राजभवनको प्रवेशमा तैनात रहने अङ्गरक्षक अध्यक्षहरूको हातमा जिम्मा दिए। जब पनि राजा प्रभुको मन्दिरमा जान्थे, रक्षकहरूले तिनीहरू बोकेर हिँड्थे। बादमा तिनीहरूले रक्षक कक्षमा फर्काइदिन्थे। रहबामका बाँकी कार्यहरू र घटनाहरू के यहूदाका राजाहरूका वार्षिक इतिहास पुस्तिकामा उल्लेख गरिएको छैन र? रहबाम र यारोबाम बीच लगातार युद्ध चलि नै रह्यो। अब रहबामले आफ्ना पुर्खाहरूसित विश्राम लिए। तिनलाई दाऊदको सहरमा दफनाइयो। तिनीपछि तिनको पुत्र अबियाम राजा भए।
सूक्तिहरूको ग्रन्थबाट प्रभुको वचन। सूक्तिहरूको वचन 1 अध्यायको पद संख्या 1 देखि 19 सम्म। यी सूक्तिहरूको तात्पर्य। इजरायलका राजा दाऊद पुत्र सुलेमानका सूक्तिहरू। ज्ञान र अर्थी बुद्धि के हो मानिसहरूले त्यो सिकुन्, अनुभूतिका कुराहरू बुझ्न सकुन्, सत्कर्म, औचित्य र सद्व्यवहारका शिक्षा, प्रबुद्ध आचरणका शिक्षा पाउन्। सोझाले पनि ज्ञान बुद्धि उपार्जन गरून्, अल्लारे ठिटाहरूको पनि विद्वत्ता र विवेक शक्ति बढोस्। हुन त ज्ञानीले पनि यी सूक्तिहरू सुनेर बुद्धि विकास गर्न सक्नेछन्। विवेकशील मानिसले आफ्नो प्रतिभा बढाउन सक्नेछन्। सूक्तिको मर्म तथा रूपकको अर्थ तिनीहरूले बुझुन्। ज्ञानीका कुरा र गढ रहस्यका गाँठी बुझुन्। प्रभुको भय नै ज्ञानको अरुणोदय हो। ज्ञान र अनुशासनलाई मूर्खहरूले लत्याउँछन्। मेरा पुत्र, आफ्ना पिताले दिएको अर्थी बुद्धि सुन, आफ्नी माताले दिएको शिक्षाको उल्लङ्घन नगर। यिनीहरू हुन् तिम्रा शिर ताज, यिनै हुन् तिम्रा गलाका माला। दुष्टहरूले तिमीलाई बहकाए तिनीहरूसँग कहिले सहमत नहौ। तिनीहरू भन्लान्, आओ हामीसँगै सज्जनको बाटो ढुकाउँ। सिधा सादा नै भए पनि चोरी घात लगाई ऐठ्याउँ। रसातलले निले झैँ जिउँदै स्वात्तै निलौँ। नरकमा झाँकिनेहरू जिउँदै सकलै निले झैँ। बहुमूल्य धन रत्न हामी पाउनेछौँ, लुटमारको सम्पत्तिले हामी भण्डार भर्नेछौँ। आओ आफ्नो भाग्य हामीसँगै अजमाऊ, हामी एउटै कोष बनाऊ। मेरा पुत्र, त्यस्तासँग तिनीहरूका बाटोमा नहिँड, त्यस्ताहरूको कुपथमा आफ्नो कदम बढ्न नदेऊ। तिनीहरूका कदम त सदा कुकर्मतिरै लम्कन्छन्, रक्तपात गर्नु नै सदा हतारिन्छन्। चराहरूले देख्दा देख्दै कसैले जाल बिछाइदिए बिछाएको अर्थ व्यर्थ हुन्छ। बरु त्यस्ताले त आफ्नै मृत्युको बाटो ढुकेर बस्छन्, आफ्नै जीवनलाई नै चोरी घातमा ऐठ्याउन पुर्याउँछन्। लुटमारको धनमा लिप्त रहनेहरूको अन्त यस्तै हुन्छ। लुटमारको धनले लिनेकै जीव ज्यान लैजान्छ।
कोरिन्थीहरूलाई सन्त पावलको पहिलो पत्र अध्याय 7। कौमार्य पालनको विषयमा प्रभुबाट मैले केही आदेश पाएको छुइनँ, तर प्रभुको दयाले विश्वासयोग्य भई म आफै आफ्नो सल्लाह दिँदैछु। मेरो विचार यही छ, अहिलेको यो झन्झटको समयले गर्दा सबैभन्दा असल त जो जस्तो अवस्थामा छ त्यसै रहनु असल। पत्नीयुक्त छौ तब छुटकारा नखोज। विवाह बन्धनबाट मुक्त छौ, पत्नी नखोज। विवाह गर्छौ नै भने पनि पाप गरेको हुँदैन। कुनै कुमारीले विवाह गर्छ भने त्यसले पनि कुनै दोष गर्दैन, तर त्यसले सांसारिक दुःख कष्ट भोग्नु पर्छ। अनि म चाहन्छु तिमीहरूमा यस्तो आइ नपरोस्। भाइहरू हो, म यति त भन्छु नै, समय सकिँदैछ। समय रहेसम्म स्वास्नी हुनेहरूले स्वास्नी नभएकै जस्तो गरून्, शोक सुर्ता गर्नेहरूले शोक सुर्ता नपरे जस्तो गरून्, आनन्द मनाउनेहरूले आनन्द नमनाएकै जस्तो गरून्, किन्नेहरूले केही जगेडा नराखेकै जस्तो गरून्, अनि सांसारिक वैभव उपभोग गर्नेहरूले पूर्ण उपभोग नगरेकै जस्तो गरून्, किनभने यस संसारको बाहिरी देखावट चकनाचुर हुन लागिरहेछ। तिमीहरू चिन्तामुक्त हौ भन्ने मेरो इच्छा हो। अविवाहित मानिसले प्रभुका कुराको चिन्तन गर्दछ, उसको उद्देश्य हुन्छ प्रभुलाई खुसी गराउनु। तर विवाहित व्यक्तिले चाहिँ सांसारिक कुराको चिन्ता गर्छ, उसको उद्देश्य हुन्छ आफ्नै स्त्रीलाई खुसी गराउनु। उसको मन विभाजित हुन्छ। अविवाहित स्त्री वा कुमारी युवतीले प्रभुकै कुराको चिन्तन गर्छे, ऊ तन र मनले पवित्र हुन खोज्छे। तर विवाहित स्त्रीले सांसारिक कुराको चिन्ता गर्छे, उसको उद्देश्य हुन्छ आफ्नो पतिलाई खुसी गराउनु। तिमीहरूकै भलाइकै निम्ति मैले यी सब भनेको हुँ, बन्धन पार्न होइन, तर योग्य कुरातिर अघि धकेल्दै तिमीहरूलाई एकचित्त पारी प्रभुसँग सम्मिलित गराउने विचार मेरो हो। यदि कसैले आफ्नी कुमारी युवतीको उमेर ढल्कन लागेकोले आफूले उचित कार्य नगरेको सम्झन्छ भने अनि केही त गर्नै परे, उसलाई जस्तो इच्छा लाग्छ त्यस्तै गरोस्। बिहे होस्, उसले पाप गर्दैन, तर मनमा दृढ निश्चय गरेको छ, अरूको करकापदेखि पनि मुक्त छ, इच्छा स्वतन्त्र छ र कुमारी नै राख्ने निश्चय गर्छ भने उसले असलै गर्दछ। त्यसर्थ आफ्नो कुमारीको विवाह सम्पन्न गर्नेले पनि असल गर्दछ, नगर्नेले झन असल गर्दछ। पति जीवित रहेसम्म पत्नी पतिमै वृद्ध रहन्छे, तर पतिको मृत्यु भएपछि ऊ स्वतन्त्र हुन्छ। उसले आफूले चाहेको व्यक्तिसँग बिहा गरे हुन्छ, तर प्रभुमा रहेर मात्र। जस्तो छ त्यस्तै विधवा नै रहे भने ऊ झन खुसी रहन्छे। मेरो विचार त यस्तै छ र ममा पनि परमेश्वरको आत्मा छ भन्ने मेरो विश्वास छ।